च्याप्टर 53 को मुनबब इल पढ्छौँ है। यहाँ दिएको छ भिएसटी प्लस आत्तनी, अत्तनी, यत्तनी अनि हेत्तनी, वत्तनी, जसको अर्थ हुन्छ एकोले तर एको कारणले है। ओके, मुनबब भनेको व्याकरण, इल भनेको एक है। अब यसको पुरा स्ट्रक्चर लेख्छौँ। भिएसटी प्लस अत्तनी अनि आत्तनी अनि यत्तनी अनि हेत्तनी अनि वत्तनी है, जसको अर्थ के हुन्छ? एकोले तर एको कारणले भन्ने हुन्छ है। कहिलेकाहीँ एको कारणले भन्ने अर्थ पनि लाग्छ। अनि यो जोडिने भनेको केसँग हो त? थोङ्सासँग है। मैले इन्ट्रोडक्सन पोइन्टमा भनेको छु, यो केवल केसँग लाउने हो? थोङ्सासँग। यो हेङहेङसा एडजेक्टिभसँग लाउन मिल्छ त? मिल्दैन, एडजेक्टिभसँग मिल्दैन है। यो केवल थोङ्सासँग लाउने हो। एडजेक्टिभसँग लाउने अर्को पनि भनेको थिएँ मैले, भिएसटी प्लस दनी, है, त्यो फेरि एडजेक्टिभसँग लाउँछ। अनि यसको लागि हुनुपर्ने भनेको गर्ने व्यक्ति के हुनु पर्यो त? प्रथम पुरुष, म हामी हुनु पर्यो, फर्स्ट पर्सन, जसले गरेको आफू स्वयं हुनु पर्यो क्या। प्रथम पुरुष भनेको के हो? म हामी। त तिमी तपाईँ उनी उहाँ, त्यो सेकेन्ड पर्सन थर्ड पर्सन अरू व्यक्तिसँग आधारित भएर भएन है। यो केसँग लाग्दो रहेछ फेरि? First person. First person भनेको एउटा म हो, एउटा हामी हो है। आल्गो इच्छा म हामीसँग मात्र लगाउने हैन, फर्स्ट पर्सनसँग लाग्छ अनि यो थोङ्सासँग लाग्छ, एडजेक्टिभसँग लाउन मिल्दैन है। अनि अर्को पनि थियो रिलेटेड दनीवाला, भिएसटी प्लस दनी, यसलाई पनि बुझ्दै गरौँ। भिएसटी प्लस दनी, यसको अर्थ पनि हुन्छ एकोले तर एको कारणले भन्ने हुन्छ है। यो फेरि थोङ्सा प्लस एडजेक्टिभ दुइटैसँग लाउने है। अनि यसको लागि फेरि के हुनुपर्छ त? सेकेन्ड पर्सन र थर्ड पर्सन है। सेकेन्ड पर्सन र थर्ड पर्सन भनेको हो त? सेकेन्ड पर्सनमा त तिमी तपाईँ होइन, थर्ड पर्सनमा उनी उहाँ, उनीहरू तिनीहरू यिनीहरू आदि इत्यादि सबै पर्यो है। आल्गो इच्छा। अनि यसैसँग रिलेटेड पनि छ नाउन प्लस फेरि इदनी, नाउनसँग फेरि इदनी, यसको अर्थ पनि के हुन्छ त? एकोले तर एको कारणले है। ल अब बुझ्नु होला, अत्तनी आत्तनी यत्तनी हेत्तनी वत्तनी भनेको एकोले तर एको कारणले भनेको है। यो क्रियासँग जोडिने हो होइन। अब अत्तनी चाहिँ भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ दुइटै केसमा लागू हुन्छ। आत्तनी पनि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ दुइटै केसमा लागू हुन्छ। यत्तनी इन्डिङ छ भने दा हटाइसकेपछि इन्डिङ छ भने यिलाई हटाएर यत्तनी, अनि दा हटाइसकेपछि हा इन्डिङ छ भने हेत्तनी, अनि भिएसटी गरिसकेपछि ब फाचिम छ भने ब फाचिमलाई हटाएर वत्तनी, भिएसटी गरिसकेपछि उ इन्डिङ छ भने उसलाई हटाएर पनि वत्तनी। आल्गो इच्छा। अब अत्तनी भनेको फेरि त्यसको अगानमा के हुनु भएन त? भवेल ओरा छैन। ओरा नभएर इ अथवा फाच्छिम सहितको इ, अ, टी ठुलो अनि माइनस सानो, यो चारवटा केस। यसको अल्टर यो ओरा छैन भने यो फेरि ठ्याक्कै ओरा छ भने है, त्यसको अगानमा ओरा भवेल एट्याच छ भने फेरि आत्तनी लाउने है। अब हेरौँ यहाँ आत्तनी अत्तनी नुन चाहिँ थोङ्सा क्रियामा पुछ टाँसेर छिक्चफान भनेको आफै गरेको है, छिक्चपान भनेको आफै गरेको, अत्तनिरी कुनै कार्यले, फेगेङ भनेको त्यसको पृष्ठभूमि है, आफैले गरेको त्यो कार्यले त्यसको पृष्ठभूमि, इना अथवा वनिन भनेको कारण है, त्यसको पृष्ठभूमि अथवा कारण थैय भएर भएको थुइए पछाडिको साङवाङी अवस्थालाई फेल्चेजिमुल जनाउने गर्दछ भन्छ। फेल्चेजिमुल नाथनेदा जनाउने गर्दछ भन्छ। अब हेर्नुहोस् है, आत्तनी अत्तनी चाहिँ क्रियामा टाँसेर आफै गरेको कुनै कार्यले पृष्ठभूमि अथवा कारण भएको पछाडिको अवस्थालाई कारणसहित जनाउँछ भनेर यसले भनेको छ है। ओके, यो केसँग जोडिने रहेछ त? क्रियासँग जोडेर आफैले गरेको कुनै कार्यले चाहिँ पृष्ठभूमि अथवा कारण, त्यो जुन कार्यको आफूले गरेको थियो नि, आफूले गरेको भनेपछि कसले गरेको त? यसमा फर्स्ट पर्सन म हामी है, त्यो आफूले गरेको कुनै कार्यले चाहिँ त्यसको पृष्ठभूमि अथवा कारण, त्यो काम गर्नुको कारण अथवा पृष्ठभूमि को पछाडिको अवस्था जनाउँदाखेरि यसलाई हामी प्रयोग गर्न सकिन्छ है। जस्तै यहाँ भनेको छ ओरा छ भने आत्तनी, जस्तै खादालाई भेस्टी गर्ने बित्तिकै खा, ख प्लस आ खा, खा प्लस आत्तनी के हुन्छ त? खात्तनी। खात्तनी भनेको के हो त? गएकोले है, खात्तनी भनेको गएकोले। अनि अ टी ठुलो है इ अनि यो माइनस पनि हो। यो चारवटा केसमा पनि जहिले पनि हामीले के लाउँछौँ? अत्तनी। जस्तै मक्ता खानुलाई भेस्टी गर्छौँ, दा हटाइसकेपछि मक प्लस, अब यसमा योसँग चाहिँ यसको अगानमा अ भवेल छ हो, अ भवेल छ, त्यही भएर हामीले के जोड्छौँ? अत्तनी है। अनि मक प्लस अत्तनी जोडेर के हुन्छ? मगत्तनी। मगत्तनी भनेको खाएकोले। हादा गर्नु, हादालाई हेत्तनी गरेकोले है, छन्वा आधा फोन गर्नु, छन्वा हेत्तनी फोन गरेकोले। जस्तै ए उदाहरणमा जाउँ, युगेसिरे खात्तनी रेस्टरुममा गएकोले फान्जाङनिमी खेसेसयो, फान्जाङनिमजी ज्यू बस्नु भएको थियो, रहनु भएको थियो भन्दा यो कहाँबाट आयो त? खेसिदाबाट है। खेसिदा भनेको बस्नु रहनु। रेस्टरुममा गएकोले फान्जाङनिम बस्नु भएको थियो, रहनु भएको थियो भन्छ। यो खेसिदाबाट आयो है। खेसिदा भनेको बस्नु रहनु है। आन्ताको आधारार्थी के हो त? खेसिदा। रेस्टरुममा गएकोले फान्जाङनिम रहनु भएको थियो भन्छ। अर्को थोङ्ने छागाबोल थुवा चुवत्तनी है, सहकर्मीको काममा सहयोग गरेको कारणले फाबुल सा सुवसयो भात किनेर दिनुभयो भन्छ है। सहकर्मीलाई काममा सहयोग गरेको कारणले भात किनेर दिनुभयो। ओके। अनि खामगी याकुल भनेको छ है, खामगी याकुल रुगाको औषधि मगत्तनी खाएको कारणले छोल्यो झुले भन्छ। छोल्लिँदा भनेको झुल्नु है, रुगाको औषधि खाएको कारणले झुले भन्छ क्या। छोल्लिँदा भनेको झुल्नु है, निन्द्रा लाग्नु झुल्नु भनेको झुल्नु, निन्द्रा लाग्नु झुल्नुलाई के भन्दो रहेछ त? छोल्लिँदा है। यसरी हामीले यो ग्रामर पनि सक्यौँ है। अब यो इक्जाममा दनी दियो भने पनि बुझ्ने, अनि यो अत्तनी आत्तनी यत्तनी हेत्तनी वत्तनी भने पनि बुझ्ने है। मैले यहाँ पुरै क्लियरली बताइदिएको छु है। ल अब यहाँ दिएको एन्सुपहरू, एन्सुप चाहिँ सायद नदिए रहेछ यसको है। अब सिधै हामी थेवा इलमा जान्छौँ है। छा इगतो फोप्सिदा खान र थारुन्दु बीच कुराकानी। खानले भन्छ थारुन्दु सी 이 그림은 뭐요 भन्छ।
थारुन्देजी यो चित्र के हो भन्छ। खुरिम भनेको के रहेछ? चित्र है। थारुन्देजी यो चित्र के हो भन्छ। म यो के हो भन्छ। अनि थारुन्देले भन्छ इगन यो चाहिँ खुन्याङ त्यत्तिकै खुरिमी आनिरा, यो चाहिँ त्यत्तिकै चित्र नभएर ख्यङ्गो फेउजी हो, चेतावनीको चिन्ह हो भन्छ है। ख्यङ्गो भनेको चेतावनी, वार्निङ, फेउजी भनेको चिन्ह, सङ्केत है। यो चाहिँ त्यत्तिकै चित्र नभएर चेतावनीको चिन्ह हो, सङ्केत हो भनेर कसले भनेको छ? थारुन्देले। अनि खानले भन्छ ख्याङ्गो फेउजी हो भन्छ, चेतावनी चिन्ह हो भनेर फेरि प्रश्न गर्छ। खुगे मयो त्यो चाहिँ के हो भन्छ, चेतावनी चिन्ह हो त्यो चाहिँ के हो भनेर कसले सोधेको छ? खानले। अनि थारुन्देले जवाब दिन्छ उयम हाल्छु सुनिका, खतरा हुन सक्ने भएको कारणले छोसी महारागो होसियार हुनुहोस् भनेर है। रागो अथवा हामीले पढेको थियौँ नि इरागो आधा भनेको के त? भनेर भन्नु है। उयम हाल्छु सुनिका खतरा हुन सक्ने भएकोले छोसी महारागो होसियार हुनुहोस् भनेर आल्ले चुनुन जानकारी गराइदिने फेउजी हो, चिन्ह हो, सङ्केत हो भन्छ है। खतरा हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेर जानकारी गराइदिने चिन्ह हो भन्छ। यी खेङ्गो फेउजिनुन यो चेतावनी चिन्ह चाहिँ थोक्सङ मुन्जिल विषालु पदार्थको ख्याङ्गो चेतावनीको फेउजी हो, चिन्ह हो, सङ्केत हो भन्छ। यो चेतावनी चिन्ह चाहिँ विषालु पदार्थको चेतावनी चिन्ह हो भन्छ। अनि थोक्साङ इनुन विष भएको मुल्जिली सुल्तेनुन है, विष भएको सामान हुने बेलामा चाहिँ यी खेङ्गो फेउजिरुल यो चेतावनी चिन्हलाई फुछयो, टाँसिन्छ भन्छ। विष भएको पदार्थ हुने बेलामा यो चेतावनी चिन्ह टाँसिन्छ भन्छ। अथवा विषाक्त रहेको पदार्थ हुने बेलामा यो चेतावनी चिन्ह फुचिदा भनेको टाँस्नु, यहाँ फुछयो टाँसिन्छ भन्छ। आल्गो इच्छो। अनि खानले भन्छन् आ ए ओहो भनेको के है। ओके, उयमान मुल्जली सुनिका खतरा भएको पदार्थ भएको कारणले छुइगो भाल्ते प्रयोग गर्ने बेलामा, ह्यान्डल गर्ने बेलामा, छुइगो भादा भनेको ह्यान्डल गर्नु, प्रयोग गर्नु भनेको है। ओके, खतरा भएको सामान भएको कारणले ह्यान्डल गर्ने बेलामा, प्रयोग गर्ने बेलामा छोसिम हारानुन होसियार हुनुहोस् भन्ने, यो रानुन भन्नेले के अर्थ दिन्छ? भन्ने है। होसियार हुनुहोस् भन्ने तुसी गुन्ने हो भन्छ, अर्थ रहेछ भन्छ। हामीले पढेको थियौँ नि भिएसटी प्लस इगुन्य हैन, जसको अर्थ के हुन्छ? रहेछ है। भिएसटी होइन, नाउन प्लस भनौँ, मैले यहाँ भिएसटी भनेको छु, यो त तुत त नाउन हो नि हैन, नाउन प्लस इगुन्य रहेछ है। अनि भिएसटी प्लस गुन्योको अर्थ पनि रहेछ है। अनि भिएसटी प्लस नियोको अर्थ पनि रहेछ। यसले आश्चर्यता व्यक्त गर्छ क्या, के व्यक्त गर्छ त्यसले? आश्चर्यता। भिएसटी प्लस नियो रहेछ, आफूले प्रत्यक्ष देखेको भोगेको कुरामा आश्चर्यता व्यक्त गर्दा नियो लाइन्छ है। अनि अरू माध्यमबाट अप्रत्यक्ष रूपमा थाहा पाएर आश्चर्यता व्यक्त गर्दाखेरि फेरि के प्रयोग गरिन्छ त? गुन्यो है। बुझ्यो? प्रत्यक्ष रूपमा आफूले देखेको भोगेको कुरामा आश्चर्यता व्यक्त गर्दा नियो, अनि अप्रत्यक्ष रूपमा भनेको अरू माध्यमबाट थाहा पाएर अथवा अरू कसैबाट थाहा पाएर अथवा कुनै माध्यमबाट थाहा पाएर फेरि आश्चर्यता व्यक्त गरिन्छ भने गुन्यो, अनि नाउन प्लस इगुन्यो। यो तिनटैको अर्थ के रहेछ त? रहेछ है। त्यही भएर यहाँ भन्यो नि ओहो खतरा जन्ने सामान भएको कारणले प्रयोग गर्ने बेलामा होसियार हुनुहोस् भन्ने अर्थ रहेछ भन्छ। यहाँ तुत भनेको त अर्थ, यो नाउन हो नि, नाउनसँग अनि के लाग्यो त? इगुन्यो है। थारुन्दी सिनुन इरन गल अत्तकै आरायो, थारुन्देजीले यस्तो कुरा कसरी जान्नुभयो भनेर सोधेको छ है। थारुन्देजीले इरनगल भनेको यस्तो कुरा अत्तखे कसरी आरायो, जान्नुभयो, बुझ्नुभयो भन्छ। अनि थारुन्देले भन्छन् एजने भनेको पहिले है, पहिले वेगिन खुल्लुजा खेउगुल फादुर भन्छ है। विदेशी मजदुरको तालिम लिन खात्तनी गएकोले छेगुल छुदरा गयो भन्छ, किताब दिएको थिए भन्छ।
पहिले विदेशी कामदारको तालिम लिन गएको कारणले किताब दिएका थिए भन्छ। यहाँ पनि भिएसटी प्लस दरागो यो भनेको छ नि, जसको चाहिँ थिए थियो भन्ने अर्थ लाग्छ यो इन्डाइरेक्टतिर जान्छ हैन। ओके ओके, यो चाहिँ अन्य थर्ड पर्सनबाट है भएको कुरा चाहिँ जनाउँछ है यसले चाहिँ। ओके, पहिले विदेशी कामदारको तालिम लिन गएको कारणले किताब दिएका थिए भन्छ। 그 책에서 봤어요, त्यो किताबमा देखे भन्छ अथवा हेरे भन्छ। है, उसले कहाँबाट थाहा पाएको रहेछ त? विदेशी मजदुरको तालिम लिन जाँदाखेरि किताब चाहिँ दिएका रहेछन् कि उसलाई है, त्यो किताबबाट चाहिँ फस्यो देखेँ भनेर यहाँ भनेको छ। आल्गो इच्छो। अब यस्तो खालको चिन्ह दियो भने इक्जाममा यसलाई के भन्ने त? थोक्साङ मुन्जिल खेङ्गो फेउजी भन्ने हैन हो। विषालु पदार्थको चेतावनी चिन्ह सङ्केत भन्ने, खप्पर हेर्न पर्यो कि। ओके, ल अब यसको हामी लिसनिङ सुन्छौँ है, अनि म फेरि भनिदिन्छु यसले के भन्यो यो कुरालाई पनि। ट्र्याक 288 है। 자, 이것도 다운로드 합시다. 다운로드 하다 भनेको त डाउनलोड गर्नु हैन। ल, एकछिन विज्ञापन पनि हेरिदिन पर्यो हैन त, विज्ञापन पनि हेरिदिन पर्छ। ल,
다린두 씨, 이 그림은 뭐예요?
थारिन्दुजी यो चित्र के हो भन्छ। थारिन्दुजी यो चित्र के हो भन्छ।
이건 그냥 그림이 아니라 경고 표지예요.
यो त्यत्तिकै चित्र मात्र नभएर चेतावनी चिन्ह हो, संकेत हो भन्छ।
경고 표지요? 그게 뭐예요?
चेतावनी चिन्ह हो, त्यो चाहिँ के हो भन्छ है।
위험할 수 있으니까 조심하라고 알려주는 표지예요.
है, खतरा हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेर जानकारी गराइदिने चिन्ह हो भन्छ।
이 경고 표지는 독성 물질 경고 표지예요.
है, यो चेतावनी चिन्ह चाहिँ विषालु पदार्थको चेतावनी चिन्ह हो भन्छ।
독성이 있는 물질이 있을 때는 이 경고 표지를 붙여요.
अनि विषाक्त रहेको पदार्थ हुने बेलामा यो चेतावनी चिन्ह टाँसिन्छ भन्छ।
아, 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요.
औ, खतरा जन्य सामान भएको कारणले प्रयोग गर्ने बेलामा, ह्यान्डल गर्ने बेलामा होसियार हुनुहोस् भन्ने अर्थ रहेछ भन्छ।
다린두 씨는 이런 걸 어떻게 알아요?
थारुन्दीजीले यस्तो कुरा कसरी जान्नुभयो भनेर फेरि प्रश्न गरेको छ।
예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요.
अनि पहिले विदेशी कामदार तालिम लिन गएकोले किताब दिएका थिए भन्छ।
그 책에서 봤어요.
त्यो किताबमा देखे भनेर फेरि उसले थारुन्दुले जवाब दिएको छ है। अब यहाँ हेर्नु होला, थेदाबे भयो उत्तर दिए हेर्नुहोस्, ख्याङ्गो फेउजिरुल वे फुच्यो भन्छ। ख्याङ्गो फेउजी है, यो चेतावनी चिन्ह चाहिँ किन टाँसिन्छ भन्छ है। किन त? किन त? यसलाई यही एन्सर राख्ने है। यसलाई कसरी भन्ने त? उयम हाल्छु इसुनिका छोसिम हारानुन आल्ले जुनु आल्ले छुरेको यो भन्ने है। ओके, उयमुल आल्ले छुरेको ख्याङ्गो फेउचिरुल फुच्यो भन्ने पनि हुन्छ। खतरालाई जानकारी गराइदिनेको लागि के त चेतावनी चिन्ह टाँसिन्छ भन्ने। ओके, यसलाई भाषा मिलाएर भन्दाखेरि के भने त? विहमुल आल्य है, खतरालाई जानकारी गराइदिने विचारले हैन के भन्ने त 경고 표지를 붙여요। 경고 표지를 붙여요। अनि दुईमा जाउँ। थारुन्जु씨는 어떻게 경고 표지의 의미를 알아요 भन्छ। थारुन्जुजीले कसरी चेतावनी चिन्हको अर्थ जान्नुहुन्छ, बुझ्नुहुन्छ भन्छ है। थारुन्जुजीले कसरी चेतावनी चिन्हको अर्थलाई बुझ्नुहुन्छ भन्छ है। कसरी बुझ्नुहुन्छ त? है, 책을 봐서, किताब हेरेर होइन, त्यही हो नि एन्सर। उसले किताब हेरेर बुझे होइन, उसले विदेशी कामदारको लागि विदेशी कामदारको तालिम लिन गएको कारणले कसैले किताब दिएको थियो, त्यही किताब हेरेर उसले बुझेको थियो। त्यही भएर के भन्ने त थारुन्जु씨는 어떻게 경고 표지의 의미를 알아요 भनेको थारुन्जु씨는 책을 봐서 경고 표지의 의미를 알아요 भन्ने है। थारुन्जीले किताब हेरेर चेतावनी चिन्हको अर्थलाई बुझ्नुहुन्छ। ल, यो त सकिएला। 이것도 봅시다. 제시된 표현을 활용하여 대화해 보세요. तल दिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। अनि 미끄럼 주의 भनेको छ नि यहाँ है, यो चिन्हलाई ख्याल गर्ने। यो भनेको त चिप्लिन सक्ने भएकोले सावधान हुनुहोस् भनेको। मान्छे लडे जस्तो चिप्ले जस्तो छ नि, यस्तो ढल्केको होइन, म त ढले ढले भन्ने गीत सम्झेर ढले जस्तो भाइरलले भएको छ नि एकताका होइन, त्यो गीत सम्झेर चाहिँ यसलाई मिलाउनु होला है। 미끄럼 주의 알고 있죠? ल, अब यहाँ भनेको छ 물 청소를 하다 भनेको पानीले सरसफाइ गर्नु, 미끄럽다 चिप्लो हुनु, 넘어지다 लड्नु है। यो ओल्ला राखेर गानागा गरायो। फेरि हामीले नेक्स्ट टाइम के गर्छौँ, रेखाङ्कित गरेको भागलाई मात्र चेन्ज गर्छौँ, अनि जस्तो मैले भनेको छु भिएसटी ग्रामर जस्तो इन्डिङ छ त्यसै अनुसार फेरि चेन्ज पनि गर्छौँ। नक्कलबाजी गर्ने हो क्या है। नेक्स्ट टाइम फेरि 기계를 मेसिनलाई 오래 작동하다 लामो समय सञ्चालन गर्नु। 작동하다 भनेको चलाउनु, सञ्चालन गर्नु, अपरेट गर्नु। मेसिन अपरेट गर्नुलाई जहिले पनि कोरियनमा के भन्छ, 작동하다 है। मेसिनलाई लामो समय सञ्चालन गर्नु। 뜨겁다 तातो हुनु, 손을 대다 भनेको हात पोल्नु, 대다 भनेको पोल्नु, 베다 भनेको काट्नु है। पोल्नु, हात पोल्नु, जल्नु भनेको 대다 है। ल, जस्तै गाले भन्छ 물 청소를 했더니 है, पानीले सरसफाइ गरेको कारणले आज ज्यादै 미끄러워요 चिप्लो छ भन्छ। अनि नाले भन्छ 그렇네요 त्यस्तो रहेछ भन्छ। 조심해야겠어요 होसियार हुनुपर्ने रहेछ भन्छ। अनि गाले भन्छ 네 हजुर 넘어지지 않게 हजुर नलड्ने गरी 조심하세요 होसियार हुनुहोस्। अब हामीले नयाँ गरौँ है। गाले के भन्ने अब यो ओर्ला राखेर 기계를 오래 작동했더니 मेसिनलाई लामो अवधिसम्म प्रयोग गरेको कारणले आज ज्यादै 뜨겁다लाई 뜨거워요 भन्ने। ओके छ। अनि नाले के भन्ने, यसलाई सेम राखिदिने फोटोकपी। 그렇네요 त्यस्तो रहेछ, 조심해야겠어요 होसियार हुनुपर्ने रहेछ, यो फोटोकपी। अनि गाले के भन्ने, 네 हजुर, अब यो युज गर्ने यो लास्ट वर्डलाई 네 손을 대지 않게 हजुर हात नजल्ने गरी नपोल्ने गरी 조심하세요 होसियार हुनुहोस्। यसरी हामीले कम्प्लिट गर्न सक्छौँ। ल, अब हेर्नुहोस् है, फारुममा जाउँ। यहाँ जस्तै यसमा भन्न खोजेको धेरै गाह्रो छैन। जहिले पनि दसँग ह जोडिँदा के हुन्छ त भाइ बहिनीहरू, the plus ह छ है, ह प्लस the थ हो, यो कुरालाई नि ख्याल गर्ने हो। अनि ह प्लस ज जहिले पनि छ है। यो ह वाला लेखाउँछु, ह प्लस ग थ है, अनि ग प्लस ह पनि ख हुन्छ है। अनि ह प्लस ब ख है, अथवा ब प्लस ह पनि के हुन्छ? ख। ओके छ। यो सबै कुरालाई ख्याल गर्नु। ल अब हेर है, फाछिम द थुए छम्मिसाहिगा खेराथय थिरुल इरुनुन खत्तो छिरो फारुमान्दा भन्छ है। अब यसलाई चाहिँ जस्तै कसरी उच्चारण गर्ने त? खा छिदा है, खा छिदा, the plus ह छ, यसलाई ख छिदा, यसलाई खु छिदा, यसलाई यो थात्ताबाट थाछिदा भएको के पेसिभमा गएको छ है, थाछिदा। यसलाई यो मुछिदा भनेको गाडिनु भनेको गाड्नुबाट आएको है, मुछिदा, the plus ह छ। ओके, यहाँ the plus ह के भयो? छ भयो है। ल यसलाई पनि हेर्नु।
1. 갇히다, 거치다, 굳히다. 2. 닫히다, 묻히다.
अनि अब हामी जान्छौँ औईमा शब्द अर्थ दुईमा। यहाँ भनेको छ खुम्जी फेउजी निषेध चिन्ह, खुम्जी फेउजी इल भनेको निषेध चिन्ह एक है। यो इक्जाममा सम्भावित क्वेसन हो, यसलाई पनि हामीले एकदमै मेहनत साथ पढ्छौँ है। जस्तै यहाँ इल्बान जगिन भनेको चाहिँ, इल्बान जगिन भनेको साधारण, खेङ्गो फेउजी भनेको चेतावनी चिन्ह, ए खुम्जी फेउजी भनेको निषेध चिन्ह, साधारण निषेध चिन्ह सङ्केत भनेको, खुम्जी भनेको निषेध, खुम्जी, खुम्गी अनि अमगुम, यो तिनटैले निषेध भन्छ है। आल्गो। साधारण निषेध चिन्ह भनेको यस्तो खालको गोलो दिएर बिचमा काटेको छ भने ख्याल गर्ने होला है। अनि चुरोट दिएर काटेको छ भने के हो त फेरि? खुम्यान, खुम्यान भनेको धुम्रपान निषेध है। थाम्बेरुल फ्युजी मासियो, चुरोट नपिउनुहोस्। अब यसको पनि लेख्ने खुम्यान, यो कहाँबाट आएको त? खुमेन आधा भन्ने क्रियाबाट है। खुमेन आधा भनेको धुम्रपान गर्नु, धुम्रपान गर्नु है। खुमेन आधाबाट खुमेन भएको है। अनि खुमेन भनेको के रहेछ? धुम्रपान निषेध। अब यो चाहिँ कहाँबाट आयो त यो खासमा? ए खुमेन भनेको धुम्रपान निषेध है। अब यसको चाहिँ जन्मदाता ओरिजिनालिटी खुम्जी प्लस यन भनेको यो त कहाँबाट आयो त? यङ्गी अथवा यल्गी हैन। खुम्जी निषेध, यङ्गी र यल्गी भनेको फेरि धुवाँ हो, स्मोक है। बुझ्नुभयो? खुम्जीको खुम प्लस यङ्गी अथवा यल्गीको यन जोडेर खुमेन भएको। जन्मदाता चाहिँ यिनी हुन्, बा आमा, यो बा यो आमा है। यसरी चाहिँ खुमेन भएको। ओके, थाम्बेरल फ्युजी मासियो, चुरोट नपिउनुहोस्। फ्युदा यो चुरोट पिउनु, चुरोट पिउनु है। अनि अर्को पनि हुन्छ बवाला फ्युदा, यो भनेको ठाउँ खाली गर्नु, खाली गर्नु, स्पेस खाली गर्नु, के खाली गर्नु भन्नु है। ओके छ।
यो धुम्रपान निषेध गर्नु भनेर लेख्नु है। अझ यहाँ धुम्रपान गर्नु भनेर लेखेको छु। खुमेन आधा भनेको धुम्रपान निषेध गर्नु भनेर है। अनि हुबेन आधा, यो फेरि धुम्रपान गर्नु। हुबेन आधा भनेको धुम्रपान गर्नु। ओके, खुमेन आधा भनेको धुम्रपान निषेध गर्नु। अनि हुबेन आधा, हुबेन आधा भनेको धुम्रपान गर्नु, स्मोक गर्नु है। हुबेन आधा धुम्रपान गर्नु। अनि धुम्रपान निषेधित रुमलाई के भनिन्छ त? खुमेनसिल, धुम्रपान निषेधित कक्ष, धुम्रपान निषेधित कक्ष भनेको रुम है। पछाडि सिल लगाएको छ भने त्यसले रुम जनाउँछ होइन। अनि स्मोकिङ जोनलाई फेरि के भनिन्छ? हुबेनसिल, हुबेनसिल, धुम्रपान गर्न मिल्ने कोठा, कक्ष है, जसलाई चाहिँ के भनेर पनि बुझिन्छ? स्मोकिङ जोन भन्ने है, धुम्रपान कक्ष, धुम्रपान कक्ष है। अनि यहाँ दिएको छ छाखा खुम्जी भनेको आगो प्रयोग निषेध, आगो प्रयोग अथवा आगो जन्य प्रयोग निषेध भन्ने पनि हुन्छ है। मिलाएर नै बुझ्नु पर्यो। आगो जन्य प्रयोग निषेध। अनि यहाँ भनेको छ वाजे भनेको आग लागि, आग लागि है। अनि फालवावन भनेको बुझ्नुहुन्छ नि, फालवावन भनेको यो आगो जन्य स्रोत भनेको के? आगो जन्य वनले के जनायो? स्रोत है। अनि ग्वा र फारेन खुम्जी भनेको धुलो धुवाँ, धुवाँ है। खुम्जी भनेको निषेध। ओके, आगो जन्य अथवा आगो प्रयोग निषेध भनेको छ वागे, वाजे, वाजे भनेको आगो, आगलागी भनेको होइन। अनि फालवावन भनेको आगो जन्य स्रोतहरू, जुन स्रोतबाट आगो आउँछ नि, आगो निस्किन्छ फायर, त्यो। र फारेन खुम्जी भनेको धुवाँ है, धुवाँहरू पनि निषेध भनेको छ है। ओके, यहाँ फालवावन भनेको छ नि, फालवावन है, वाजेको वा होइन। अनि यो कहाँबाट आएको त वन भन्ने? छावनबाट आएको। छावन भनेर हामीले अघिल्लो च्याप्टरमा पढेको थियौँ नि, छावन भनेको स्रोत। अनि वा कहाँबाट आयो त फेरि? वाजे, वाजे भनेको आगलागी, आगो भनेको वाजे, फुल भनेको आगो है, वाजे अथवा फुल भनेको आगो। अरू बेलामा फुल भनेको फेरि के हो त? बत्ती पनि हो है। अरू बेलामा फुल भनेको बत्ती। अनि अर्को पनि हुन्छ फुल, यस्तो फुल भनेको फेरि के होला त? झार है, झार भन्ने अर्थ लाग्छ। अनि गम भन्ने पनि हुन्छ, गम, गम चप्काउने हुन्छ नि गम, सुपर ग्लु के है। ल भनेको आगो जन्य प्रयोग निषेध, आगो वाजे भनेको के रहेछ? आगो। अनि फालवावन भनेको के रहेछ त? आगो जन्य स्रोत है। वा र फारेन खुम्जी भनेको फेरि धुवाँ निषेध भनेको छ, स्मोकहरू। अब यस्तो खालको सलाई कोरेको आगो बलेको, सलाईको काँटी कोरेको आगो बलेको अनि बिचबाट काटेको, बिचबाट काट्यो भने के त्यो जहिले पनि बुझ्नु होला त्यो के रहेछ? खुम्जी रहेछ। काटे छैन भने फेरि के हो त? मिल्छ भनेको है। कहिलेकाहीँ त्यो पनि झुक्काउँछ फेरि, सधैँ पढ्दाखेरि यो त निषेध हो निषेध हो भन्दै हामीले के गर्छौँ हैन, चित्र ख्याल गर्नुपर्छ। बिचबाट काटेछ भने निषेध भयो होइन त, काटे छैन भने फेरि मिल्छ भन्ने पनि अर्थ लाग्छ। ल अनि यहाँ भनेको थियो हाजी मास्यो भनेको थियो नि, हाजी मास्यो भनेको नगर्नुहोस् भनेको होइन, साधारण निषेध चिन्ह। अनि थाम्बेरुल फ्युजी मास्यो भनेको चुरोट नपिउनुहोस्, यो भइहाल्यो। अनि फुरुल फुचिजी मास्यो भनेको आगो नबाल्नुहोस् भनेको, फुरुल फुचिदा भनेको आगो बाल्नु, फुरुल फुचिजी मास्यो आगो नबाल्नुहोस्। आल्गो इच्छो। ल अब यहाँ जाउँ, थोङ्गेङ भनेको चाहिँ, थोङ्गेङ भनेको हिँड्न, हिँड्नुलाई थोङ्गेङ आधा भन्छ क्या, हिँड्नुलाई के भन्छ त? थोङ्गेङ है। अनि त्यसमा खुम्जी लगाइदियो भने के रहेछ? हिँड्न निषेध है। थोङ्गेङ खुम्जी हिँड्न निषेध। यो कहाँबाट आयो त? थोङ्गेङ आधाबाट है। त हिँड्न निषेध, को को हिँड्न निषेध त? मान्छे अनि गाडीहरू, सवारी है, मान्छे र सवारी हिँड्नुलाई थोङ्गेङ भन्छ भने मान्छे मात्र हिँड्नुलाई फेरि के भन्छ त? फोएङ। फोएङ, फोएङ भनेको मान्छे हिँड्नु है। मान्छे हिँड्नु। अब यसैमा फोएङ खुम्जी लगाइदियो भने फेरि के हुन्छ त? मान्छे हिँड्न निषेध है। फोएङ भनेको मान्छे हिँड्नु भनेको, फोएङ आधाबाट आएको है। अनि थोङ्गेङ भनेको पनि हिँड्नु हो, तर के हिँड्नु त? मान्छे अथवा सवारी हिँड्नुलाई थोङ्गेङ, सरी थोङ्गेङ पनि भन्छ। अनि त्यसैमा खुम्जी लगाइदियो भने फेरि त्यसले के हुन्छ? निषेध भन्ने। यो फोएङ भन्यो भने यहाँ मान्छे मात्र हिँड्न निषेध भन्ने कुरा बुझ्नु पर्यो। थोङ्गेङ भन्यो भने कसलाई निषेध त हिँड्नलाई? मान्छेलाई, गाडी घोडालाई, सबैलाई है। ल थोङ्गेङ हाजी मास्यो भनेको नहिँड्नुहोस् भन्छ, त्यहाँ नजानुहोस् भनेको है। छिना खाँदा कटेर जानु, छिना खाजी मास्यो भनेको पार गरेर नजानुहोस्, कटेर नजानुहोस् भन्छ। अनि यहाँ छाङ्गा भनेको छ, छाङ्गा पन्जा है, छाङ्गा बोल पन्जालाई छाग्याङ आजी मास्यो नलगाउनुहोस् भन्छ है। यो छाग्याङ आधा भनेको शब्द चाहिँ अलराउन्डर शब्द हो। यो छाग्याङ आधा शब्द के रहेछ? अलराउन्डर है। छाग्याङ हादा भनेको लगाउनु, के लगाउनु त? फोगु, सेफ्टी गियर्स, सुरक्षाका औजारहरू लगाउनु है, सुरक्षाका औजारहरू, सेफ्टी टुल्सहरू, सेफ्टी गियर्सहरू, टोपी, पन्जा, मोजा, ए होइन टोपी, पन्जा, जुत्ता, बेल्ट, खुइमागे, यो सबै लगाउनुमा छाग्याङ आधा भनिन्छ। सेफ्टी गियर्सहरू, सेफ्टी टुल्स है। ओके, अरू बेलामा पन्जा लाउनुलाई फेरि के पनि भनिन्छ त? छाङ्गाबुल किदा, छाङ्गाबुल किदा, छाङ्गाबुल किदा, पन्जा लगाउनु। अनि पन्जा खोल्नुलाई फेरि छाङ्गाबुल फत्ता, फत्ता भनेको खोल्नु, फुकाल्नु है। अब यहाँ हेर भनेको छ छाङ्गाबुल किजी मास्यो, पन्जा नलगाउनुहोस्, भिएसटी प्लस जी मास्यो नगर्नुहोस्। अनि यहाँ भनेको छ मुल्लो पानीद्वारा फुरुल आगोलाई कुदा बन्द गर्नु, निभाउनु भन्ने अर्थ लाग्छ होइन। यहाँ कुजी मास्यो ननिभाउनुहोस् भन्छ। पानीद्वारा आगोलाई कुजी मासियो ननिभाउनुहोस् भन्छ। बाल्टीले खनाएको छ नि, हो, पानीले आगो ननिभाउनुहोस्।
आगो धेरै दन्किरहेको छ भने कुनै कुनै ठाउँमा है, जस्तै त्यस्तो खालको कुनै कुनै केमिकल जलेर त्यस्तो रिएक्सन भएर त्यहाँ आग लागि भएको छ, त्यहाँ पानी हाल्यो भने झन् आगो बल्छ क्या, त्यस्तो पनि हुन्छ। खासमा आगो लागि हुँदा पानी त युज गर्छन् मान्छेले, गर्छन् नि, तर कुनै कुनै अवस्थामा के हुन्छ भन्दाखेरि जस्तै पेट्रोलहरू डिजेलहरूबाट आग लाग्यो भने त्यहाँ पानी हाल्यो भने त्यहाँ निप्छ त, त्यो निप्दैन, पानी हाल्यो भने झन् फैलिन पाउँछ क्या पानीले, होइन, फैलिन पाउँछ, झन् आगो दुन्किन्छ है, त्यस्तो अवस्था नि हुन्छ। पानी प्रयोग नगर्नु पर्ने अवस्था नि हुन्छ। त्यही भएर यहाँ के भनेछ, मुल्लो फुरुल कुजी मासियो भनेको पानीद्वारा आगो ननिभाउनुहोस् भन्छ। बाल्टीबाट खनाएको छ होइन, बाल्टीलाई फेरि कोरियनमा के भन्नुहुन्छ त? याङदोङे है। अनि मुरुल साङेस पानी प्रयोग गरेर फुरुल आगो कुजी मास्यो ननिभाउनुहोस् भन्छ। पानी प्रयोग गरेर आगो ननिभाउनुहोस्। अनि यहाँ भनेको छ सोनुल नछि मासियो भन्छ, हात नराख्नुहोस्। नथा भनेको राख्नु, भित्र राख्नुलाई जहिले पनि नथा, खुल्ला ठाउँमा राख्नुलाई नोथा है। हात नराख्नुहोस् भनेको। सोन साबिब खुम्जी भनेको छ, हात साबिब भनेको छिराउनु है, हात छिराउन निषेध भनेको छ है। साबिब भनेको छिराउनु अनि खुम्जी भनेको निषेध है। अब यहाँ भनेको छ खिगेना मेसिन अथवा मुल्छे सामानको आने भित्र सोनुल नची मास्यो हात नराख्नुहोस्। अनि यो भनेको छ छिगेछा, हेर्नुहोस् त यो चित्रलाई ख्याल गर्ने है, हात दिएर काटेको छ, यहाँ भित्र चाहिँ हात नराख्नुहोस् भनेको। अनि छिगेछा दिएर काटेको छ, छिगेछा फोर्कलिफ्ट, सानाब्यङ भनेको औद्योगिक प्रयोग है, फोर्कलिफ्ट औद्योगिक प्रयोगको छारेङ भनेको सवारी, छप्पुन भनेको नजिक, खुम्जी निषेध भन्छ। छिगेछा औद्योगिक प्रयोगको सवारीको नजिक जान निषेध भन्छ। छप्पुन भनेको नजिक जानु भनेको है, छिगेछा र औद्योगिक प्रयोगको सवारीमा नजिक जान निषेध है, यसरी नजिक जान भएन, दुर्घटना हुन सक्छ भनेको। अनि स्विचको साङथेरुल अवस्थालाई फाकुजी मास्यो, चेन्ज नगर्नुहोस् भन्छ, स्विचको अवस्थालाई चेन्ज नगर्नुहोस् भन्छ है, स्विचको अवस्थालाई चेन्ज नगर्नुहोस् भन्छ है। अब यसको पनि हेरौँ, छिगेछाना छिगेछा अथवा सानापयोङ भनेको औद्योगिक प्रयोगको छार्याङ्गुल सवारीलाई थागो चढेर थानिजी मास्यो आउने जाने नगर्नुहोस् भन्छ। छिगेछा अथवा औद्योगिक प्रयोगको सवारीलाई चढेर जाने आउने नगर्नुहोस्। अनि यहाँ भनेको छ स्विच स्विचको यन्जे साङथिरुल वर्तमान अवस्थालाई फाकुजी मास्यो परिवर्तन नगर्नुहोस्, स्विचको वर्तमान अवस्थालाई परिवर्तन नगर्नुहोस् भन्छ, त्यो चाहिँ त्यसैसँग रिलेटेड भयो है। अनि यसलाई हेर्छौँ है, यहाँ भनेको छ हिउँदे भनेको यहाँ के हो त, हिउँदे भनेको हात भनेको के, हात, सोन भनेको नि हात हो नि है, हिउँदे अनि सोन भनेको हात है, हिउँदे भनेको हातले प्रयोग गर्ने खुराइन्दय ग्राइन्डरमा अथवा ग्राइन्डर सायङाजी मासियो प्रयोग नगर्नुहोस् भन्छ, हातले प्रयोग गर्ने ग्राइन्डर प्रयोग नगर्नुहोस् है, हातले प्रयोग गर्ने ग्राइन्डर प्रयोग नगर्नुहोस् भन्छ, यसै हातले छोपेर प्रयोग गर्ने ग्राइन्डर प्रयोग नगर्नुहोस् भन्छ है। ल अनि अर्को यो के छ त, लिफ्ट हो है। ए सुङ्गाङ्गी भन्छ, यो सुङ्गाङ्गी भनेको त लिफ्ट, ए सुङ्गाङ्गी रोल यो लिफ्टमा चाहिँ सुङ्गेक योङरो भनेको छ है। मान्छेहरूले अथवा ग्राहकहरूले सायङ आजी मासियो प्रयोग नगर्नुहोस् भन्छ। यो भनेको यो लिफ्टमा चाहिँ मान्छेहरू नचढ्नुहोस् भन्न खोज्यो। अब सामान बोक्नको लागि मात्र प्रयोग गरेको लिफ्टलाई के भन्दो रहेछ? सुङ्गाङ्गी। सुङ्गाङ्गी भनेको लिफ्ट हो, तर यहाँ भन्न खोजेको के हो त, यो लिफ्टमा चाहिँ मान्छेहरूले प्रयोग नगर्नुहोस् भनेको। यहाँ सुङ्गेटियोङ भनेको छ नि, लिफ्ट प्रयोगकर्ता भनेको के, है। यो लिफ्टलाई चाहिँ लिफ्ट प्रयोगकर्ताले प्रयोग नगर्नुहोस् भनेको, मान्छेले प्रयोग नगर्नुहोस् भनेको। यो के को लागि रहेछ त? सामान ढुवानीको लागि, सामान बोक्नको लागि। मान्छेले प्रयोग नगरेपछि त्यो लिफ्ट के को लागि बनायो त? सामान ओसार पसार गर्न है। अनि अर्को भनेको छ यावै भनेको, यावै यङ भनेको छ है। यावै भनेको बाहेक हो नि, बाहिरी है, बाहिरी प्रयोग भनेको। यावै भनेको बाहिरी अनि सायङको यङ, बाहिरी प्रयोगको सिनबाल जुत्ता खुम्जी निषेध भन्छ। बाहिर प्रयोग गरेका जुत्ता चप्पल निषेध भनेको, जुत्ता निषेध भनेको। अर्को चाहिँ बाहिर प्रयोग गरेको जुत्ता निषेध भनेको है। अनि यहाँ भनेको छ हिउँदेयङ भनेको हातले प्रयोग गर्ने ग्राइन्डर ग्राइन्डरलाई सायङेस प्रयोग गरेर छागाबाजी मास्यो प्रयोग नगर्नुहोस्। अनि अर्को यी सुङ्गाङ्गिए भनेको यो लिफ्टमा थाजी मास्यो नचढ्नुहोस्। अनि फाकेस बाहिर सिन्नुन लगाएको है, बाहिर लगाएको सिनबारुल जुत्तालाई सिन्जी मास्यो नलगाउनुहोस् भन्छ है। बाहिर लगाएको जुत्तालाई नलगाउनुहोस् भन्छ। सिन्दा भनेको जुत्ता चप्पल लगाउनु हो, अनि सिनबाल भनेको के रहेछ? जुत्ता है। बाहिर लगाएको जुत्ता सिन्जी मासेयो नलगाउनुहोस्, सिन्दा लगाउनु, भिएसटी प्लस जी मास्यो नगर्नुहोस्, अथवा जी मासियो भनेको पनि नगर्नुहोस् भनेको। ओके छ। अनि यहाँ भनेको छ मान्जिजी मासियो भन्छ। मान्जिजी मासियो भनेको नछुनुहोस्। मान्जिदा भनेको पनि छुनु, अर्को के त थेदा भनेको पनि छुनु है। यो दुईटैले छुनु भन्छ। अनि यो थेदा भनेको फेरि जल्नु अथवा पोल्नु है, फरक छ। मान्जिजी मासियो नछुनुहोस् भन्छ, मान्जिजी मासियो नछुनुहोस्। खिदेजी मासियो भन्छ, अडेस नलाउनुहोस् भन्छ। खिदेदा अडेस लाउनु, बुझ्नुभयो? सपोर्ट दिएर बस्ने कि अडेस लाउने है, अडेस लाउनु। ओके। अनि खिदेजी मासियो भनेको अडेस नलाग्नुहोस्, त्यसलाई सपोर्ट नदिनुहोस् भनेको। जस्तै यो चाहिँ विशेष गरेर लिफ्टहरू हुन्छ नि, जुन सेन्सरवाला आफै खोल्ने बन्द हुने हुन्छ, अनि ट्रेनको चाहिँ ढोका हुन्छ हो, त्यस्तोमा राखिदिया हुन्छ। छियाछल कोरियामा त्यो चाहिँ के हुन्छ भन्दा बेला बेलामा जस्तै आफसे आफ स्टेसन याक आयो भने खुल्छ क्या, त्यहाँ अडेस लाग्यो भने के हुन्छ त, त्यो खुल्यो भने मान्छे खसेर दुर्घटना हुन्छ नि त होइन। त्यही भएर त्यस्तो खालको सेन्सरवाला छादोङ मुन अटोमेटिक डोरहरू के त्यस्तोमा चाहिँ यस्तो चिन्ह राखिदिएको हुन्छ। खिदेदा भनेको अडेस लाग्नु, सपोर्ट दिनु भनेको के, सपोर्ट दिएर हुन्छ नि होइन। अनि खिदेजी मासे भनेको अडेस नलाउनुहोस् भन्छ, त्यसलाई चाहिँ टाँसिएर नबस्नुहोस्, अडेस नलाउनुहोस् भनेको है। अनि अर्को पनि हुन्छ खिदे आधा। खिदे आधा भनेको प्रतीक्षा गर्नु, प्रतीक्षा गर्नु है। यसैसँग रिलेटेड यो खिदेदा भयो। खिदेदा भनेको अडेस लाग्नु, सपोर्ट दिनु, खिदे आधा भनेको प्रतीक्षा गर्नु भनेको है। अनि अर्को पनि हुन्छ नि खिदारिदा थेगी आधा। खिदारिदा अनि थेगी आधा, यो दुईटैले पनि के भन्छ? पर्खनु भन्छ है। अनि थोङ्नो भनेको छ, थोङ्नो भनेको प्यासेज, बाटो है। अनि छिना खाँदा भनेको कटेर जानु, छिनादा भनेको कट्नु पार गर्नु हो नि, छिनादा भनेको कट्नु पार गर्नु है। खिदेजी मासेयो भनेको त्योसँग अडेस नलाउनुहोस् भन्न खोजेको है।
차 이것도 봅시다. 관계 있는 것끼리 연결하세요. सम्बन्धित भएको कुराहरू बीच जोडा मिलाउनुहोस् भन्छ है। 1번। अब यो के हो त? स्विच हो है। त्यही भएर स्विच रुल स्विचलाई मान्जिमेन आन्थमिदा छोयो भने हुँदैन, स्विचलाई छोयो भने हुँदैन भने यो एन्सर भयो। दुईमा के गरेको छ? याङदोङ्गी बाल्टीबाट के गरेको छ त? पानी हालेको छ हैन, अथवा आगो निभाएको छ हैन, यसलाई चाहिँ काटेको छ, आगो निभाउनु निषेध भनेको है। के भन्ने? मुल्लो फुरुल कुमेन आन्दमिदा, पानी द्वारा आगो निभायो भने हुँदैन। तिनमा अब यो मान्छे हिँडिरहेको छ हैन, हो, यहाँ चाहिँ हिँड्न निषेध छ भन्न मिल्नेवाला हो। ए छाङसोरुल छिनाखामेन, यो ठाउँलाई चाहिँ पार गरेर गयो भने आन्दमिदा हुँदैन भन्ने है। साबुनमा अडेस लाउनु, सपोर्ट दिनु है, त्यसलाई के भन्ने त? खिदेमेन आन्थमिदा, अडेस लायो भने सपोर्ट दियो भने हुँदैन। काटेको भएर सबै निषेध हो नि त यहाँ हैन। यसरी एन्सर पत्ता लाग्छ है। 알고 있죠? अनि।